सडक विभागले बिरगंज–पथलैया व्यापारिक मार्ग निर्माणका लागि 6 भागमा विभाजन गरेर छुट्टा छुट्टै 6वटा कम्पनीलाई जिम्मा दिएको छ। तर व्यापारिक मार्ग निर्माणको जिम्मा पाएका निर्माण कम्पनीहरूले समयमा काम नगर्दा व्यापारिक मार्गको काममा ढिलाइ भएको आयोजना कार्यालयले जनाएको छ। निर्माण कार्यको जिम्मा पाएका केही कम्पनीले केही हदसम्म राम्रो काम गरे पनि अन्य कम्पनीले भने काममा ढिलाइ गरेका कारण र योजनाले समयमा साइट खाली गराउन नसकेको कारणले समयमा काम पूरा नभएको कन्स्ट्रक्सन कम्पनीको भनाइ छ।
जितपुर बजार 1400 मिटरको एरियाको काम अहिलेसम्म साइट हामीले हस्तान्तरण पाइसकेको छैनौँ, त्यो एउटा समस्या छ। र अर्को हाम्रो खण्डमा पर्ने 450 मिटर बिचमा एउटा लल्का पुल भन्ने एउटा ऊ पर्छ, त्यसको ब्रिज एप्रोच चाहिँ करिब 450 मिटर हाम्रो कन्ट्र्याक्टबाट त्यो चिज हटेको छ। यसको मतलब के हो भन्दाखेरि एउटा काम गर्न पाउने ठाउँको लम्बाइ चाहिँ कम, तर हाम्रो प्रगतिको रेन्जलाई हेरिने दूरी चाहिँ बढी भएको कारणले गर्दाखेरि पनि अहिले प्रगति विवरण चाहिँ सन्तोषजनक नदेखिएको।
योजनाको लगभग 40% काम मात्रै सम्पन्न भएको छ। यस योजनामा रहेको जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 7 स्थित जितपुर बजार र पर्सा राष्ट्रिय निकुञ्ज अन्तर्गत पर्ने 1100 मिटरको क्षेत्र खाली गराउन नसक्दा पनि काम प्रभावित भएको योजनाको भनाइ छ।
भने जतिको प्रगति हासिल गर्न सकेका छैन। एक वर्ष बितिसक्दा जम्मा 20% भौतिक प्रगति हुन सकेका छ र यी दुईटामा परवानीपुर र जितपुर बजारमा हाल चाहिँ मुद्दा सामान्य सर्वोच्च अदालतले स्टे अर्डर नगरी 75 गजदेखि 75 फिट 25 गज र 25 मिटरको बिचमा जुन दूरी छ त्यसको चाहिँ लागत उठाएर राख्नु भनेर आदेश पनि छ। र यो बिचमा एनओसीको पाइपलाइन पनि हाम्रो आरओडब्ल्यू भित्रबाट जाने भएकोले त्यसको इफेक्टले गर्दा पनि हाम्रो चाहिँ योजनाहरू केही ढिलो हुन गएछ।
5 अर्ब 50 करोड लागतमा विनियोजन गरिएको पथलैयादेखि वीरगञ्जसम्म 27 किलोमिटरको सडक निर्माण थालिएको सडक विभागले प्रति कम्पनीलाई झण्डै 67 करोड बजेट छुट्याएर यही 2075 साल पौष 28 गते भित्रसम्ममा निर्माण कार्य सम्पन्न गर्नुपर्ने गरी जिम्मा दिएको थियो। अनिल तिवारी, बारा।